ब्यानरमा चलचित्र विदेशीको स्वास्नी भोजपुर चलचित्रकर्मी सङ्घको तेस्रो प्रस्तुति शुभ मुहुर्त कार्यक्रम, छायाङ्कन सम्पादन केदार राई, कथा पटकथा विनोद बस्नेत, निर्देशक विनोद प्रधान। धन्यवाद।
स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति न पूषा विश्वे देवा स्वस्ति न अरिष्टनेमि स्वस्ति न बृहस्पति
अहिले फुटा।
फुटाएको होइन, सबै खिचायो।
दधातु।
मेरोमा पनि फुटाएको खिच।
बृहदसवा
अहिले म सारौँ,
ए यहाँ कुन चाहिँ कसको?
मरुतमो अग्निर्वाह
मेरोमा सारौँ भन्दै त अहिले।
अहिले यहाँबाट सारौँला।
मनसा अपसागरमग्नि बृहस्पति ददातु। मङ्गलमूर्ताय नमः। स्वाहा स्वस्ति न पूषा विश्वे देवा स्वस्ति न लतार्क्ष्यो अरिष्टनेमि स्वस्ति न बृहस्पति ददातु।
ए एउटा फुल ल्याउनुहोस् न, फुल बेगारको त।
मङ्गलमूर्ताय नमः।
ल्याउनु फुलै ल्याउनु पर्छ।
कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवाममिह सहितं नमामि। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धु च सखा।
हामीले विगत केही वर्षहरूदेखि चलचित्रको माध्यमबाट समाज सुधारका कार्यहरू गर्दै आइरहेका छौँ, जसमा भोजपुर चलचित्र कर्मी सङ्घ र एसएनयु प्रडक्सन हाउसको संयुक्त प्रयासमा योभन्दा अगाडिको चलचित्र दुईटा चलचित्रहरू बनिसकेका थिए। कन्डिसन चलचित्र अगाडि बनिसकेको थियो र त्यो पछाडि विदेशीको स्वास्नी 1 हामीले तपाईँहरू माझ ल्याइसकेका थियौँ र हाम्रो भोजपुरे कलाकारहरूलाई, भोजपुरे प्रविधिहरूलाई, भोजपुरे सबैलाई समेट्ने उद्देश्यले यो चलचित्रहरू हामी भोजपुरमै निर्माण गर्न लागिरहेका छौँ, जसले भोजपुरका कलाकारहरूलाई हामी पनि केही गर्न सक्छौँ र आफ्नो प्रतिभाहरू छरिरहेका प्रतिभाहरूलाई हामी समेट्न सक्छौँ भनेर भोजपुर जिल्लाका वरिपरिका कलाकारहरूलाई हामीले यसमा समेटेका छौँ। चलचित्र नाममा धेरै अगाडि पनि विवाद भयो, नाम राम्रो भएन, तर हामीले के सोच्यौँ भने महिलाहरूलाई हेर्ने दृष्टिकोण विदेशीको स्वास्नी भन्दा हामीले हेऱ्यौँ स्वास्नी भनेको के हो, स्वास्नी शब्दलाई हेऱ्यौँ, स्वास्नी भनेको शब्द सुवासनी रहेछ, जसले राम्रो सुवास दिन्छ, फुल जस्तै रहेछ, जसले राम्रो सुवास दिन्छ, राम्रो गन्ध दिन्छ, त्यो सुवासनी हुन्छ। त्यो सुवासनीबाट अपभ्रंश भएर स्वास्नी बनेको रहेछ। यति राम्रो नामलाई किन बिगार्ने, महिलाहरूलाई हेर्ने दृष्टिकोण किन बिगार्ने। अर्को पनि हेऱ्यौँ हामीले सहवासनी, सहवास गर्ने, सँगसँगै बस्ने, सहवास गर्ने श्रीमती स्वास्नी भनेर त्यस्तो राम्रो नाम रहेछ, राम्रो नाम हुँदै होइन रहेछ भन्ने हामीलाई लागेर यसलाई कन्टिन्यू गऱ्यौँ। र हाम्रा महिलाहरूलाई हेपिने गरिन्छ, हेर्ने दृष्टिकोण फरक छ। विदेशीको श्रीमती त हेर बजारमा के किन्यो भने उसले पठाइहाल्छ अथवा यहीँदेखि पाइहाल्छ भन्ने समाजमा हेर्ने दृष्टिकोण छ। त्यस्तो नभई राम्रो काम गरेर गर्छन् है, होइन, उनीहरूको अपहेलना गर्नु हुँदैन, समाजमा यस्तो राम्रो कामहरू गर्छन् भन्ने कुराहरू हामी देखाउन खोजेका छौँ। अझ दुईमा त हामीले अत्यन्तै सामाजिक विषयहरूलाई पस्केका छौँ। समाजमा हुने कुरीतिहरू जस्तै जाँडरक्सी सेवन, युवाहरूमा मैले देख्ने गर्छु गाँजा भाङ धतुरोहरू खाने, कुलतमा लाग्ने, त्यस्ता कुराहरू गर्नु हुँदैन भन्ने कुरा हामी देखाएका छौँ यो दुई चलचित्रमा। त्यस्ता कुराहरूबाट हामी युवाहरू टाढै रहनुपर्छ भन्ने कुरा यो दुईमा हामीले प्रस्तुत गरेका छौँ।
यो भोजपुरमा बनेको यो एउटा सानो मुभी हामी राष्ट्रिय स्तरसम्म पुर्याउन सक्ने कि नसक्ने? आज हामी तपाईँ यो भोजपुरवासी, तपाईँ हामी भोजपुरवासी सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँ महान व्यक्तित्वहरूको सरसल्लाहमा यो मुभी बन्दै गर्दा, बनाउँदै गर्दा यसको निर्माण कार्यक्रममा यसलाई तपाईँ हाम्रो सम्पूर्ण भोजपुरवासीहरूको सरसल्लाहमा यदि बन्यो भने यो राष्ट्रिय स्तरमा र यो विश्वमा छर्न सकिन्छ।
हाम्रा भोजपुरे कलाकारहरू सबै विदेश विदेश कहाँ कहाँ गएर चाहिँ कत्रा कत्रा महान कलाकार भएको छन्। र अहिले भर्खरै एक दुई वर्ष अगाडिदेखि हाम्रो भाइ बहिनी कलाकारहरूले जुन जमर्को गरेर भोजपुरलाई चिनाउने जुन एउटा अठोट गर्नुभएको छ, भोजपुरलाई एउटा सगरमाथाको वास्तविक थलो पनि हो भन्ने चिनाउनु हुनेछ।
यसरी नै घटेर जाओस्। मलाई लाग्छ यसले भोजपुरको एउटा सानो चलचित्रको ब्यानर मात्रै होइन, सिङ्गो एउटा राष्ट्रको चलचित्रको ब्यानरमा पनि यसले आफूलाई उभ्याउन।
अनि मैले एउटा उहाँहरूको यो तस्बिर के अरे यो फिल्म मुभी हेर्ने अवसर पाएँ। सामुदायिक भवनमा उहाँले चाहिँ रिलिज सो गरिराख्नु भएको थियो, अनि गयो। अनि साँच्चीकै विदेशीकै स्वास्नीहरूको मात्र नराम्रो घटनाहरू पो हो कि के हो भन्ने एउटा मनमा चाहिँ कस्तो कस्तो लागिरहेको थियो। तर वास्तवमा नाम चाहिँ त्यो थियो, तर जति अब त्यो नकारात्मक खालको जुन मैले सोचिरहेको थिएँ तर त्यो होइन रहेछ। किनभने समाजमा घटिरहेको घटनाहरूदेखि लिएर होइन विविध कुराहरूलाई चाहिँ उहाँले त्यो एउटा समावेश गरेर 1-1.5 घन्टाको एउटा मुभी बनाउनु भएको थियो। त्यो एकदमै राम्रो थियो। जुन यहाँ अहिले हाम्रो भोजपुरका के अरे कलाकार साथीहरूले आफ्नो क्षेत्रबाट लागिराख्नु भएको छ, यो एकदमै राम्रो पक्ष हो। उहाँहरूले चाहिँ एउटा राम्रो एउटा समाजमा भएको घटनाहरूलाई चाहिँ उतार्न खोजिरहनु भएको छ, देखाइरहनु भएको छ। एउटा यसबाट चाहिँ केही न केही शिक्षाहरू पाठहरू हुनेछ। र यो जुन अहिले दोस्रो भाग उहाँले बनाउन लागिरहनु भएको छ, अवश्य पनि यसमा त्यो एकबाटै क्रमशः दोहोरिएर होइन, दोहोरिएर त होइन, त्यसलाई लगातार कन्टिन्यू गरेर अगाडि गइरहनु भएको छ। यसको लागि पनि उहाँहरूलाई यो जुन लगातारको यो गरिरहनु भएको छ, यसको निरन्तरता हो। मान्छेले एउटा कुनै पनि क्षेत्रमा निरन्तरता लागिरह्यो भने अवश्य पनि एक दिन न एक दिन सफलता प्राप्त हुन सक्छ।
घटेका घटना परिघटनालाई वास्तविक चित्रण गरी यहाँसम्म आइपुगेको छ। यसमा यसरी आइपुगिरहँदा यो संस्थालाई, यो चलचित्र कर्मी सङ्घलाई धेरै धेरै धन्यवाद दिँदै हाम्रो समन्वय समितिले पनि र म मेरो व्यक्तिगत तर्फबाट पनि यो चलचित्र सङ्घलाई सहयोग हुनेछ। व्यक्तिगत रूपमा आर्थिक सहयोग गर्नु परे पनि हामी पछाडि पर्ने छैनौँ।
विकास निर्माण सैद्धान्तिक कुराले मात्रै हुँदैन, कला, भाषा, साहित्य र सङ्गीत पनि हो समाजको रूपान्तरणको यो एउटा मुख्य कारण तत्त्व पनि हो भन्ने कुरा हामीलाई जगजाहेर छ। आज यही सँगै आज यो एउटा यस्तो चौतारी पनि हो। भाषा, साहित्य, कला र सङ्गीतलाई एउटै ब्यानरमा चित्रण गर्ने भनेको चाहिँ यो चलचित्र रहेछ, जहाँ सङ्गीत पनि प्रस्तुत हुन्छ, जहाँ साहित्य पनि प्रस्तुत हुन्छ, जहाँ भाषाको पनि हुन्छ, कलाको पनि प्रस्तुत हुन्छ। एउटै थलोमा उभ्याउने भनेको चाहिँ चलचित्र हो। आज यसको शुभारम्भ भएको छ। त्यसो भएको कारणले गर्दा पनि म विशेष धन्यवाद दिन चाहन्छु।
सबै दुईटा चलचित्र आइसक्दाखेरि त्यसमा राम्रो भन्ने एक पक्ष त सँगसँगै हुनुहुन्छ नै, सँगसँगै नराम्रो भन्ने पनि सँगसँगै हुनुहुन्छ। त्यसलाई तपाईँ त्यसका बावजुद पनि तपाईँ कलाकारहरूले यो एउटा तेस्रो प्रस्तुति रहेको छ तपाईँहरूको, यसलाई हामीले।